ग्रामीण भेगका महिलामा पाठेघरको मुखको क्यान्सर बढी मात्रामा हुने गरेको चिकित्सकको भनाई। चेतना भए पनि प्रजनन अङ्गको समस्या भएकाले परीक्षणका लागि नआउने कारण भयावह भन्दै। एक ढिक्का भएर संसदमा आवाज उठाउन पार्टीका सांसदहरूलाई कंग्रेस सभापति देउवाको निर्देशन, असन्तुष्टि भए पार्टीको बैठकमा राख्न आग्रह। सरकारी कार्यालयका कर्मचारीका लागि साइबर सुरक्षा सम्बन्धी एडभाइजरी जारी, संवेदनशील छलफलमा सहभागी हुँदा मोबाइल फोन बाहिरै राख्नुपर्ने। अमेरिकाले दिने सबै प्रकारका वैदेशिक अनुदान रोक्न राष्ट्रपति ट्रम्पको आदेश, 90 दिनको समीक्षापछि थप निर्णय गरिने विदेश मन्त्रालयको भनाई। र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबलाई फाइनलमा सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सरकारी कार्यालयहरूका सूचना प्रणालीको पासवर्ड हरेक 3 महिनामा परिवर्तन गर्न, संवेदनशील छलफलमा सहभागी हुँदा मोबाइल फोन बाहिर राख्न, कार्यालयका कम्प्युटरमा कुनै पनि गेम इन्स्टल नगर्न र सावधानीका लागि विविध उपायसहित राष्ट्रिय साइबर सुरक्षा केन्द्रले एक एडभाइजरी जारी गरेको छ। केन्द्रले माघ 8मा जारी गरेको एडभाइजरीमा वेबसाइट, एप्लिकेसन, नेटवर्क, डेटा सुरक्षाका लागि अपनाउनु पर्ने कामहरू समावेश छन्। सरकारी website, application, server, storage, network, desktop, laptop र प्रिन्टरको सुरक्षादेखि पासवर्ड व्यवस्थापन, इमेल तथा फिसिङ आक्रमणबाट जोगिने उपाय, सामाजिक सञ्जाल र मोबाइलको सुरक्षा लगायतका विषय यसमा उल्लेख छन्। 8 पृष्ठ लामो एडभाइजरीको खण्ड कमा सरकारी कार्यालयका वेबसाइटहरूमा सुरक्षा फ्रेमवर्क लागू गर्नुपर्ने, डेटाको नियमित ब्याकअप तथा अर्काइभ गर्नुका साथै बिजनेस कन्टिन्युटी प्लान लागू गर्नुपर्ने, वर्षको कम्तीमा एकपटक अनिवार्य सुरक्षा अडिट गर्नुपर्ने, सोर्स कोड अद्यावधिक गरी सुरक्षित राख्नुपर्ने, निकायमा प्रयोग भइरहेका इमेल लगायत सूचना प्रविधि प्रणालीको सोर्स कोड अद्यावधिक गरी सुरक्षित राख्नुपर्ने उल्लेख छ। एडभाइजरीमा भनिएको छ, पासवर्ड राख्दा सहजै अनुमान गर्न नसकिने गरी नन ट्रिभियल पासवर्ड पोलिसी अनुसार राख्ने, 3-3 महिनामा परिवर्तन गर्नुपर्ने गरी प्रणालीमा व्यवस्था गर्ने भनिएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एक ढिक्का भएर संसदमा आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। पार्टी संसदीय दलको हिजोको बैठकमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र सांसद एवं पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउवाले एक ढिक्का भएर संसदमा प्रस्तुत हुन निर्देशन दिनुभयो। कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभापति देउवाले केही असन्तुष्टि भए पार्टीको बैठकमा राख्न तथा संसद र बाहिर प्रस्तुत हुँदा व्यक्तिगत नभई पार्टीको रूपमा आफ्ना धारणा राख्न निर्देशन दिनुभएको बताउनुभयो। बैठकमा मन्त्रीहरूले सरकारमा भएका काम कारबाहीबारे जानकारी गराएका थिए। घिमिरेका अनुसार बैठकमा वर्तमान सरकारको अवस्था, सरकारले गरिरहेका काम कारबाही, संसदमा प्रस्तुत भएका विधेयक, अध्यादेश र आउने विधेयकका विषयमा गहन रूपमा छलफल भएको बताइएको छ।
नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनसम्म चुनावी गठबन्धन नगर्ने बताएको छ। दाङको गोराहीमा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2084को निर्वाचनसम्म कुनै पनि दलसँग सहकार्य गरेर चुनाव नलड्ने बताउनु भएको छ। अध्यक्ष दाहालले धेरै दलसँग सहकार्य गरेर अनुभव गरिसकेको र आगामी निर्वाचनसम्म एमालेसँग चुनावी सहकार्य गर्ने सम्भावना नरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
यो पटक हामी एक्लै चुनाव लड्ने भन्ने र वामपन्थी एकताको आवश्यकता, कम्युनिस्ट भन्नेहरू एक ठाउँमा उभिने आवश्यकता महसुस गरेर मैले बडो जोखिम उठाएर 74मा पहिला मोर्चाबाट चुनाव लडियो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ, तर त्यो बचेन। पछिल्लो चरण फेरि पनि एकचोटि समीकरण गर्ने हो कि भनेर पनि जोखिम उठाउने पनि म नै थिएँ, त्यो पनि टिकेन। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। 84सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने।
अध्यक्ष दाहालले 2084को चुनावमा पनि विगतको माओवादीलाई नभई सुध्रिएको माओवादीलाई भोट मागेको जिकिर गर्नुभयो। यस्तै उहाँले सत्तामा धेरै कुरा सेटिङमा चल्ने गरेको आरोप समेत लगाउनुभयो।
सत्तारूढ दल नेकपा एमाले नयाँ दलहरूबाट मुलुकलाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको आरोप लगाउनु भएको छ। सो पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघको काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले महासचिव शङ्कर पोखरेलले पुराना पार्टीलाई असफल देखाएर खोलिएका नयाँ दलबाट मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिएको टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै भन्नुभयो,
पुराना पार्टी असफल भए, अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए, जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन।
युवाहरूलाई भ्रममा पार्न सो नारा लगाइएको उहाँले बताउनुभयो।
कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मनपरी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्।
राजनीति नबुझेका र सामाजिक सञ्जालमा लोकप्रियता प्राप्त गरेका व्यक्तिले मुलुकको समस्या समाधान गर्न नसक्ने एमाले महासचिव पोखरेलको भनाइ छ।
यसैबीच नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको एमाले फिर्ती अनिश्चित भनेको छ। गत मंगलबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले गौतमलाई पार्टीमा भित्र्याउन सैद्धान्तिक सहमति भए पनि हतार गर्न नहुने निष्कर्ष निकालेको हो। सचिवालयले गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने निर्णय गरेको थियो, तर उहाँले पाउने पद भने टुङ्गो लगाएको छैन। गौतमसँग वार्ता गरेका एमाले महासचिव शंकर पोखरेलले पनि तत्काल सहकार्य मात्र हुने बताउनुभयो। उहाँले भन्नुभयो, वामदेवजी एमाले प्रवेश गर्ने कुरा छैन, अहिले सहकार्य गर्ने निर्णय मात्र गरेका छौं। गौतमले भने गत आइतबार कान्तिपुरसँगको कुराकानीमा सम्मानजनक जिम्मेवारीका साथ नमरुन्जेल काम गर्न एमालेमा फर्कन लागेको बताउनु भएको थियो। एकीकृत समाजवादीसँग कुरा नमिलेपछि गौतम र उहाँको टिमले एमाले प्रवेश गर्ने तयारी गरेको थियो, तर एमाले सचिवालयको निर्णयपछि गौतमको टिम अन्यलमा परेको छ। गौतमले एमालेमा आउन तीव्र चाहना राखेकाले ढोका खुला राखेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउनुभयो। एमालेको विधानले व्यवस्था गरे अनुरूप पार्टीमा पद व्यवस्था भएको उल्लेख गर्दै पोखरेलले भदौमा हुने विधान महाधिवेशनले मात्र नयाँ पद सिर्जना गर्न सक्ने बताउनुभयो। गौतम निकट नेता डिभी कार्कीले एमालेसँग सहकार्य गर्ने सम्बन्धमा धारणा मागेको बताउनुभयो। एमालेसँग कसरी सहकार्य गर्ने हो, एकता नै गर्ने सहमति भएपछि फेरि सहकार्यको कुरा किन आयो? उहाँले भन्नुभयो, अल्मल्याउने कुरा गर्न भएन भनेका छौं। उहाँले सहकार्य गर्दै छिट्टै एकता हुने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा हिजो बोलेका 69 जना मध्ये अधिकांशले अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रतिरक्षा गरेका छन्। अध्यक्ष लिङ्गदेनको कार्यशैलीमा महामन्त्री धवल शमशेर राणाले प्रश्न उठाएपछि अन्य नेताले प्रतिवाद गरेका हुन्। अध्यक्ष लिङ्गदेन पक्षले महामन्त्री राणाको आलोचना गरेपछि राणा पक्षका नेताहरूले उहाँको बचाउमा बोलेका थिए। अध्यक्ष लिङ्गदेन महाधिवेशनले गरेका निर्णय र विधान विपरीत चलेको लगायत 16 सवाल महामन्त्री राणाले उठाउनु भएको थियो। राणाको लिखित प्रतिवेदनमाथि बैठकमा छलफल भइरहेको छ। बैठकमा राणाको आलोचना गर्नेहरूमा सहमहामन्त्रीहरू धनबहादुर बुढा, प्रकाश रिमाल, जनक प्याकुरेल, सहायक महामन्त्रीहरू विजय खड्का, रमानन्द नेउपाने, सहायक प्रवक्ता पूर्णबहादुर चन्द र कार्य सम्पादन सदस्य ठाकुर प्रसाद शर्मा छन्। शर्माको प्रश्न थियो, कुनै बेला तपाईँ आफै एमाले हुनुहुन्थ्यो, अहिले आएर अध्यक्ष लिङ्गदेनको निष्ठामा शङ्का गर्ने? तपाईँले एमाले गठबन्धनबाट चुनाव जितेको होइन, तपाईँले विधि पद्धति बाहिरबाट आएको प्रतिवेदन फिर्ता लिनुपर्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा समितिमा बसेको सन्दर्भ उल्लेख गर्दै उहाँले त्यसबेला राणाले मन्त्री पद मागेको आरोप लगाउनुभयो। महामन्त्री राणाको 16 सवालको प्रतिवेदन असल नियतका साथ नआएको उहाँको टिप्पणी थियो। महामन्त्री राणाको प्रतिवेदनका पक्षमा केन्द्रीय सदस्यहरू जनकराज पाठक, धनसुर शाही, रञ्जन कार्की, भरत पाठक, प्रवीण थोकर लगायतले धारणा राख्नु भएको थियो। सवाल उठाएको उनीहरूको तर्क छ। राप्रपालाई विधिमा चलाउन महामन्त्रीले 16 सवाल उठाएको उनीहरूको तर्क छ। बैठकमा केन्द्रीय सदस्यले राजतन्त्र पुनर्स्थापना, धार्मिक मुद्दा, भ्रष्टाचार विरोधी आन्दोलनमा जोड दिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान गरिएको छ। पाठेघरको मुखको क्यान्सरका कारण हरेक वर्ष 1113 जना महिलाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा महिलाहरूमा स्तन क्यान्सरको समस्या बढी पाइए पनि पाठेघरको क्यान्सरबाट हुने मृत्युदर बढिरहेको चिकित्सकको भनाइ छ। सरकारले सन् 2030 सम्ममा 90% महिलाको पाठेघरको स्क्रिनिङ गर्ने र 90% किशोरीलाई एचपीभी खोप अभियानमा समेट्ने लक्ष्य राखेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सर रोकथाम सम्बन्धी निर्देशिका 2079 जारी गरेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवालाई नेपालको संविधानले मौलिक रूपमा परिभाषित गरेको सन्दर्भमा पाठेघरको मुखको क्यान्सर पहिचान र रोकथाम व्यवस्थापन गर्न वाञ्छनीय भएकाले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 40 ले दिएको अधिकार प्रयोग गर्दै मन्त्रालयले सो निर्देशिका जारी गरेको हो। सोही निर्देशिका बमोजिम सरकारी अस्पतालहरूमा स्क्रिनिङको व्यवस्था गरिएको छ। VIA, HPV DNA, Pap smear र लिक्विड बेस्ड साइटोलोजी विधिबाट पाठेघरको मुखको क्यान्सरको परीक्षण हुने गरेको छ। स्त्रीरोग विशेषज्ञ डाक्टर सरिता घिमिरे शहरी क्षेत्रका महिलाहरूमा स्तन क्यान्सर बढी देखिए पनि ग्रामीण भेगका महिलामा पाठेघरको क्यान्सरको समस्या बढी पाइएको बताउँछिन्। उनी भन्छिन्,
सहरी क्षेत्रमा स्तन क्यान्सर बढी देखिए पनि हाम्रो गाउँ समुदायमा हेऱ्यो भने पाठेघरको मुखको क्यान्सर नै बढी देखिन्छ। यही क्यान्सरका बिरामी चाहिँ जहिले पनि हामी कहाँ आइपुग्दाखेरि फैलिसकेको अवस्थामा चिकित्सकका अथवा अस्पतालमा आइपुग्दाखेरि चाहिँ पाठेघरको मुखबाट बाहिर निस्किसकेको अवस्थामा आइपुग्नुहुन्छ।
महिलाको प्रजनन अङ्गको समस्या भएकाले पनि परीक्षणका लागि आउन हिचकिचाउने गरेको डाक्टर घिमिरेको अनुभव छ। पाठेघरको क्यान्सर भएको सुरुवाती चरणमा स्क्रिनिङका लागि आउने महिलाको संख्या न्यून रहेको पनि उनको भनाइ छ।
चेतना त छँदैछ, कति ठाउँमा हामी पुग्न सकेका छैनौँ हो सरकारी तवरबाट पनि। हुन चाहिँ अब अहिले गएको केही वर्षदेखि एकदम धेरै यसमा कामहरू भइराखेका छन्, तर त्यो सँगसँगै हामी महिलाहरूलाई अथवा कसैलाई पनि मलाई केही नभइकन जचाउन जानुपर्छ है भनेर बुझे पनि हामी जान पनि खोज्दा रहेन रहेछौँ हतपत। र अर्को चिज अलिकति मेरो प्रजनन अङ्ग मलाई डेफिनेटली अलिकति अप्ठ्यारो लाग्छ, अलिकति लाज लाग्छ, एकचोटि दुईचोटि गएँ भने पनि म तेस्रोचोटि पुग्दिनँ फेरि चिकित्सकका जचाउनलाई। ए अस्तिको चोटि जाँदा नि केही छैन भनेको छ, यसो सोच्यो भने अब मेरो पैसा मात्रै खर्च भयो कि भने जस्तो पनि लाग्दो रहेछ कि कहिलेकाहीँ त।
पाठेघरको मुखको क्यान्सरबाट नेपालमा प्रत्येक दिन 4 जना महिलाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसले पाठेघर सम्बन्धी विभिन्न खाले समस्या लिएर आउने महिलाको संख्या बढ्दो रहेको बताउँछन्। उनी भन्छन्,
पाठेघरको विभिन्न समस्याहरू होइन, अनि त्यसमा पनि अब क्यान्सरको समस्याहरू लिएर आउने बिरामीको सङ्ख्या धेरै नै छ। क्यान्सर मात्रै होइन, पाठेघरमा अब विभिन्न किसिमका समस्या हुन्छन्। अब ती चाहिँ सुरुवातमा चाहिँ पत्ता नलाग्दासम्म चाहिँ कुन रोग हो भन्ने थाहा पनि हुँदैन। अब क्यान्सरको हो कि भनेर जाँचहरू गर्नुपर्ने हुन्छ, अथवा क्यान्सर होइन भने पनि अरू किसिमको अब रोगहरू हुन सक्छन्, त्यसको चाहिँ त्यही अनुसार उपचारहरू गर्नुपर्ने हुन्छ। र पाठेघरको समस्या चाहिँ धेरै नै देखिन्छ महिलाहरूमा।
क्यान्सर रोकथामका लागि सरकारले तहगत कार्यक्रम अघि सारेको छ। जस अनुरूप यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म 10 देखि 14 वर्ष उमेरसम्मका किशोरीहरूलाई खोप दिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयारी गरेको छ। राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर अभियान गौतम 17 लाख बढी खोप विभिन्न प्रदेशमा भण्डारण भइसकेको र जिल्ला पठाउने प्रक्रिया अघि बढिसकेको बताउँछन्। पहिलो चरणमा क्यान्सर विरुद्ध एचपीभी खोप लगाइने डाक्टर गौतमले बताए।
नेपालमा 17,70,020 मात्रा खोप हामीले ल्याइसकेर प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पुर्याइसकेका छौँ। अब त्यहाँबाट जिल्ला जाने तयारीमा छ। सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई हामीले तालिम दिने प्रक्रियाहरू टुङ्गाइसकेका छौँ। सूक्ष्म योजना, माइक्रो प्लानिङ, कहाँ कहिले कसरी कसले गएर खोप लगाउने भन्ने माइक्रो प्लानिङ सूक्ष्म योजना हामीले बनाइसकेका छौँ। तयारी अवस्थामा छौँ। अहिलेको लक्ष्य जनसङ्ख्या भनेको 16,88,000 किशोरीहरूलाई हामीले खोप लगाउने लक्ष्य राखेका छौँ। यो विशेष गरी विद्यालय केन्द्रित खोप अभियान हामीले सञ्चालन गर्छौँ सुरुमा, र त्यस पछाडि सँगसँगै बाहिरी खोप सेसनमा स्वास्थ्य संस्थामा पनि हामीले दिने योजना बनाएका छौँ।
सरकारले सन् 2030 सम्म महिलामा हुने पाठेघरको मुखको क्यान्सर 90% निवारण गर्ने लक्ष्य लिएको छ। आगामी दिनमा फागुन महिनालाई एचपीभी खोपको महिनाका रूपमा पनि सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। मुलुकमा रहेका कक्षा 6 देखि 10 सम्मका विद्यालयमा पुगेर खोप दिने योजना रहेको राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर गौतमको भनाइ छ। उनले भने,
सुरुमा देशव्यापी रूपमा क्याम्पेन हुन्छ। कक्षा 6 देखि 10 का ठुलो जनसङ्ख्यालाई हामी पहिला दिन्छौँ र नियमित खोपमा पनि हरेक वर्ष फागुन महिनामा 6 कक्षाका बालिकाहरूलाई दिने उद्देश्यले हामीले नियमित रूपमा पनि लिएर जान्छौँ।
यस्तै आगामी फागुनमा 30 वर्ष माथिका महिलाहरूको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने पनि सरकारले तयारी गरेको छ। पाठेघरको मुखको क्यान्सर रोकथामका लागि विभिन्न चरणमा कार्यक्रम सञ्चालन गर्ने सरकारी लक्ष्य रहेको छ। प्राथमिक चरणमा खोप सेवा, जनचेतना र स्वास्थ्य शिक्षा, द्वितीय चरणमा स्क्रिनिङ तथा क्यान्सर गराउन सक्ने पूर्वावस्थाको उपचार क्रियाकलाप गर्ने र तृतीय चरणमा क्यान्सरको निदान तथा उपचार, शल्यक्रिया, रेडियोथेरापी, केमोथेरापी र प्रशामक सेवा राखिएको छ। क्यान्सर भइसकेपछि व्यक्तिलाई त समस्या हुन्छ नै, परिवारै समेत समस्यामा पर्ने गरेका छन्। उपचारमा खर्च, सेवा गर्ने व्यक्तिको खाँचो लगायत कारण परिवारमै पनि असहज परिस्थिति सिर्जना हुने गरेको पाइएको छ। त्यसकारण पनि हामीले सुरुवाती अवस्थामै स्क्रिनिङ गर्न सके भौतिक, मानसिक, आर्थिक सबै खाले समस्याबाट जोगिन सक्छौँ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
मुगु कर्णाली र किमाथाङका अरुण जलविद्युत आयोजनामा वित्तीय साझेदारीका लागि अघि बढाएको प्रक्रिया विरुद्ध परेको उजुरीका आधारमा प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य लगायतलाई आगामी बुधबार बैठकमा बोलाएको छ। व्यावसायिक रूपमा आकर्षण मानिएका 1902 मेगावाट मुगु कर्णाली र किमाथाङका अरुण जलविद्युत आयोजनामा वित्तीय साझेदारीका लागि अघि बढाएको प्रक्रिया विरुद्ध सचेत नागरिक ललित राईले गत पुस 12 मा उजुरी दर्ता गराएका थिए। कम लागत र व्यावसायिक रूपमा आकर्षक जलविद्युत आयोजना सेटिङका आधारमा दिन लागेको भन्दै सचेत नागरिक ललिन्द्र राईले समितिमा उजुरी दिएका थिए। सार्वभौम जनताको प्रतिनिधिकै हैसियतमा शीघ्र छानबिन गरी आवश्यक कारबाही अघि बढाउन माग गर्दै राईले उजुरी दिएका हुन्। उजुरीको टुङ्गो नलागेसम्म वित्तीय लगानी आह्वानको आशय पत्र पेश गर्ने सम्बन्धी सूचनाको सम्पूर्ण कारबाही स्थगित गराउन समेत राईले माग गरेका छन्। सोही उजुरीका आधारमा माघ 16 मा राखिएको बैठकमा ऊर्जा मन्त्री, ऊर्जा सचिव, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायतलाई बोलाएको समितिका सभापति दीपक बहादुर सिंहले जनाउनुभयो। विद्युत उत्पादन कम्पनी लिमिटेड भियुसिएलले गत माघ 4 मा सूचना निकालेर नै मुगु कर्णाली र किमाथाङका अरुण जलविद्युत आयोजनामा वित्तीय साझेदारीका लागि अघि बढाएको प्रक्रिया रद्द गरिएको जनाएको छ। ऊर्जा मन्त्री र ऊर्जा सचिवलाई ती ठेक्का रद्द गर्नुको कारण र आधार पनि सोधिने समितिका सभापति सिंहले बताउनुभयो।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा नो केबल कार पक्षधर र प्रहरीबीच हिजो झडप हुँदा दुवैतर्फका गरी कम्तीमा 18 जना घाइते भएका छन्। काफ्लेपाटीभन्दा 1 किलोमिटर माथि रहेको बलु डाँडामा दुई पक्षबीच दिउँसो र साँझ झडप भएको हो। झडपमा सुरक्षाकर्मी 13 र आन्दोलनरत पक्षका 5 जना घाइते भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने भनिएको सुखा बन्दरगाहका लागि भारत सरकारले ठेक्का प्रक्रिया अघि बढाएको छ। भारतको परराष्ट्र मन्त्रालयले एक महिनाको समय तोकेर जनवरी 4 मा ठेक्का आह्वान गरेको हो। भारत सरकारले सुखा बन्दरगाहका लागि भौतिक पूर्वाधार निर्माण गर्न 2 अर्ब 54 करोड भारु लागत अनुमान सहित ठेक्का आह्वान गरिएको हो। यसको अन्तिम समय फेब्रुअरी 8 छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एकपछि अर्को नाटकीय निर्णय गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै किसिमका वैदेशिक अनुदान रोक्न आदेश जारी गर्नुभएको छ। ट्रम्प व्हाइट हाउस फर्के लगतै वैदेशिक विकास अनुदान तत्काल स्थगन गर्ने निर्णय भएको र 90 दिनको समीक्षापछि निक्र्योल गरिने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्री मार्को रुबियोले हाल कायम वैदेशिक सहायता र नयाँ अनुदान वितरण कार्य स्थगन गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको हो। यसबाट विकास सहायतादेखि सैन्य अनुदानसम्म प्रभावित हुनेछ। राष्ट्रपति ट्रम्पले गत सोमबार वैदेशिक अनुदान पुनर्मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको थियो। निर्देशनमा भनिएको छ, प्रस्तावित नयाँ सहायता वा हाल कायम रहेको अनुदानको समीक्षा तथा अनुमोदन नभएसम्म विद्यमान अनुदान वा नयाँ अनुदान विस्तारका लागि कुनै पनि नयाँ कोष बाध्य हुने छैन।
अब खेल प्रसङ्ग। धनगढीमा आयोजित प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफ क्लबले जितेको छ। फाप्ला क्रिकेट मैदानमा भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशमाथि 9 विकेटको जितसहित एपीएफले प्रतियोगितामा अपराजित रहँदै सातौं पटक उपाधि जितेको हो। टस जितेर ब्याटिङ गर्दै सुदूरपश्चिम प्रदेशले दिएको 68 रनको लक्ष्य एपीएफले 12.5 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफको जितमा ममता चौधरीले 43 र इन्दु वर्माले not out 18 run बनाइन्। 43 बलको सामना गरेकी ममताले 5 चौका प्रहार गरिन् भने 20 बलको सामना गरेकी इन्दुले 2 चौका प्रहार गर्दै टोलीलाई जित दिलाएकी हुन्। त्यसअघि सुदूरपश्चिमले 18.1 ओभरमा अल आउट हुँदै 67 रन बनाएको थियो। एपीएफका लागि बिन्दु रावलले 17 रन बनाइन् भने मनिषा बोहराले not out रहँदै सर्वाधिक 18 रन बनाई सुदूरपश्चिमलाई सस्तैमा समेट्ने क्रममा एपीएफका लागि कविता जोशीले 3, इन्दु वर्मा र शबनम राईले समान 2-2 विकेट लिए। विजेता बनेको एपीएफले उपाधिसँगै 5 लाख रुपियाँ प्राप्त गरेको छ भने उपविजेतामा चित्त बुझाएको सुदूरपश्चिम प्रदेशले 3 लाख रुपियाँ प्राप्त गरेको छ। यही माघ 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय सहित 9 टोली सहभागी थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका धेरै स्थानहरूमा हुस्सु तथा कुहिरो लागेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त भरे साँझ 5:40 हुनेछ।
हवस्, तिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।